अबको दिनबाट, भोलिको दिनदेखि हिजो जसरी जसपाले नेतृत्व गरी नेपाल, जसपा नेपालले यो मुद्दालाई, कोशी नामाकरण खारेजीको मुद्दालाई, मुकुमलुङको नामाकरण पुनर्स्थापनाको लगायतका यो देशको चाहिँ पहिचान, सङ्घीयता, गणतन्त्र सहितका विषयहरूलाई चाहिँ स्थापना गर्नुपर्ने थियो। त्यसलाई यदि त्यसमा अपूर्णताहरू थियो भने अब यो मोर्चाले अझ सशक्त रूपमा आफ्नो क्षेत्रमा भूमिका निर्वाह गर्नुपर्दछ र हामी प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिमा एकै ठाउँमा उभिएर चाहिँ अगाडि बढ्नु पर्दछ। यसको लागि चाहिँ मैले या प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिले जसरी जसपा नेपाल र जसपालाई एउटै मित्र शक्तिको रूपमा हेर्छ, त्यसरी नै यो पहिचानवादी मोर्चालाई पनि हौसला उत्साह दिनको लागि सङ्घर्ष समिति उभिएर दुईटा कुरा गर्दाखेरि त्यसले साथ सहयोग पुग्छ भने हामी उभिन उपयुक्त हुन्छ भन्ने चाहिँ एउटा सबैको सङ्घर्ष समितिको साझा निर्णय अनुसार यहाँ चाहिँ हामी उपस्थित भयौँ। र हामीले यसो हेऱ्यौँ अनुहारहरू, यो मोर्चामा को को हुनुहुन्छ त भनेर हामीले हेर्दाखेरि हिजो तपाईँ मन्त्री भएर हाम्रो आन्दोलनमा आउनु भएन, सांसद भएर आन्दोलनमा आउनु भएन, नेता हौँ भन्नुभयो तर आन्दोलनमा आउनु भएन भनेर हामीले आलोचना गर्दै गर्दाखेरि हामी सँगसँगै युद्धमा लडिरहेका साथीहरूको ठुलो अनुहार यहाँ देख्यौँ। यहाँ 100को 100% चाहिँ यो मोर्चामा हामीले देखेको हुँदाखेरि उहाँहरूले यो साहस गर्दै गर्नुहुँदा यो कुनै पनि फुट, कुनै पनि एउटा फरक तरिकाले उपस्थित होइन, परिस्थितिले निर्माण गरेको एउटा परिस्थितिलाई, अभियानलाई नेतृत्व गर्न जो साहस गर्नुभयो, हामीले उहाँहरूलाई के अरे व्यवस्था गर्नुहुन्न, साथमा साथ दिनुपर्दछ भन्ने हिसाबले चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। मलाई लाग्छ यसले हौसला प्रदान गर्नेछ। तर यस गर्दै गर्दा हामी फेरि पनि फुटको पक्षमा छैनौँ, हामी जुटको पक्षमा छौँ। र हामीले त भन्नुपर्दा जसपा नेपाल भनेर जो अहिले तिनवटा आजसम्म आइपुग्दा तिनवटा एउटा पक्ष निर्माण भए, यो सबै एकै ठाउँमा उभिएर र यो सहितको बाँकी सबै पहिचान पक्षधरहरू चाहिँ एकै ठाउँमा उभिएर हिजो जसरी हामीले इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा साझा रूपमा एकीकृत रूपमा लड्दाखेरि एउटा बलियो एउटा पहिचानलाई स्थापित गर्ने मत लिएर पहिचानको एउटा पक्ष स्थापित गर्न सक्यौँ, त्यसरी स्थापित हुनुपर्दछ भनेर लड्दै थियौँ। तर दुर्भाग्यवश चाहिँ यो राजनीतिक घटना घट्यो। तर यसलाई पनि हामीले फेरि पनि पोजिटिभ लाइनमा निर्माण गरेर सही तरिकाले प्रयोग गरेर हिजो दर्जनौँ पटक, 2-3 दर्जन पटक कम्युनिस्टहरू फुटेर यहाँ चाहिँ कम्युनिस्टको शक्ति नेपालमा स्थापित गरे। दर्जनौँ पटक नेपाली काङ्ग्रेस फुटेर नेपाली काङ्ग्रेस अहिले शक्तिको रूपमा स्थापित भयो। त्यसै गरी यहाँ जति पटक फुटे पनि जुटे पनि हामी चाहिँ यो देशको एउटा चाहिँ आफ्नै शक्ति, आफ्नै मुद्दालाई आफैले नेतृत्व गरेर स्थापित गर्ने शक्तिको रूपमा परिणत गर्नको लागि यो हाम्रो साझा अभियान सफल हुनुपर्दछ भन्ने लाइनमा चाहिँ म शुभकामना दिन मात्र उपस्थित भएको छु। यति भन्दै म मेरो शुभकामना मन्तव्य बिदा अन्त्य गर्दछु। हस्, धन्यवाद।
अस्ति इलाममा जाँदाखेरि गैर पहिचानवादी त कोही पो थिएन, सबै पहिचानवादी। बाफ्रे बाफ्रे, छुइ नसक्नु पहिचानवादी। हाम्रो त डकेन्द्र सिंह थेगी मात्रै पहिचानवादी होला भनेको त नसक्नुका पहिचानवादीहरू निस्के। गर्दा गर्दै दक्षिणपन्थी, घोर दक्षिणपन्थीहरू पनि धर्मनिरपेक्षता विरोधीहरू, हिन्दू धर्म सापेक्ष र राजतन्त्रका पक्षधरहरू पनि त्यही पहिचानवादीहरू। अब यो पहिचानको यस्तो गलत अर्थ लगाएपछि मैले नै लेख्नुपर्छ भनेर मैले ठ्याक्कै एक प्याराग्राफ मात्रै लेखिसकेको थिएँ, पहिचानको बहिरङ्ग बयान भन्ने। डाक्टर साहबको फोन आइहाल्यो, म कुदिहालेँ। यो एउटा तर्क के छ भनेदेखि लेख्ने मात्रै, पढ्ने मात्रै गर्ने होइन, सँगसँगै अभ्यास गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। म लिम्बुवानको आन्दोलनमा लाग्दाखेरि पनि जुलुसहरूमा पनि हिँड्नुपर्छ, लेख्नु पनि पर्छ, पढ्नु पनि पर्छ, जनतालाई सम्झाउनु पनि पर्छ भन्ने दृष्टिकोणमा थिएँ। नत्र रातो मुला जस्तो हुन्छ बाहिर, तपाईँहरूले देख्नुभएको होला रातो मुला, मुला रातो हुन्छ बाहिर, काट्दा भित्र सेतो हुन्छ। त्यो बेकारको रातो मुला हो। रातो मुला भनेको गाजर जस्तो हुनुपर्छ, काट्दा पनि हेर्दा पनि रातो, काट्दा पनि रातो हुनुपर्छ। त्यसैले गर्दाखेरि हामीले कहिले पनि यो पहिचानको मुद्दालाई टु कलर्स, मैले भन्ने गरेको छु, टु कलर्सको रूपमा देखाउनु हुँदैन। बाहिर देखाएर मन्त्री खाने, श्रीमतीलाई चाहिँ के भनेदेखि सांसद बनाउने, सालीलाई के बनाउने, यो काम गर्नु हुँदैन। पहिचानलाई बेच्न पाइँदैन। यो पहिचान भनेको वाद हो, विचार हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ, म आजै सक्ने थिएँ, आज सक्दिनँ होला, भोलिसम्ममा यसको विषयमा लेख्छु भन्ने लागेको छ। भोलिसम्ममा कुनै अखबारहरूमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। म खास गरिकन पत्रकारिताको माध्यमबाट पहिचानको पक्षधरता ओकलिरहने गर्ने मान्छे हुँ। त्यसले गर्दाखेरि पहिचान एउटा वाद हो, अबको शताब्दीको एउटा वाद हो, विचार हो। हेर्नुहोस्, यसमा धेरै तर्क गर्न सकिन्छ, तर खगेन्द्रजीले समय अलिकति कम दिनुभएको हुनाले म धेरै तर्क अहिले गर्दिनँ, म लेखनीमा त्यो तर्कहरू गरौँ। त धेरै तर्कहरू गर्न सकिन्छ। यो विचार हो कि होइन, यो दर्शन हो कि होइन, यो राजनीतिकी हो कि होइन, वैचारिकी हो कि होइन। पहिचान भनेको यहाँ धेरै प्रश्नहरू तपाईँहरूलाई अन्यल हुन्छ। पहिचान भनेको जातीय कुरा हो कि भन्ने पनि छ। यो 1831 अगाडिको चाहिँ नि एलम्बरले हाफ प्यान्ट लगाएको फोटो राखेर राजा बनाउने हो कि भन्ने खालको पनि तपाईँहरूलाई पर्न सक्छ। त्यो होइन। यो आजको आर्थिक, सामाजिक, सांस्कृतिक सन्तुलन अनुसारको राज्य हो, यो आधुनिक राज्य हो। हेर्नुहोस्, पहिचान भनेको। तर त्यो ऐतिहासिक निरन्तरता हुनुपर्दछ। त्यो हिस्ट्री, इतिहास, पहिचान र अधिकार। अझ अन्तरङ्ग बयानमा त अधिकारका कुराहरू पनि आउँछन्, बहिरङ्ग बयानमा नामाकरणका कुराहरू आउलान्, त्यसका संरचनाका कुराहरू आउलान्, त्यसका सात सिमानाका कुराहरू आउलान्। तर अन्तरङ्ग बयानमा त्यसको अन्तर्वस्तु, भोलि हामीहरूले त्यो किराँत बनायौँ या लिम्बुवान बनायौँ या किराँत लिम्बुवान बनायौँ या अथवा के बनायौँ भने त्यसको अन्तरङ्ग चाहिँ के हुने भन्ने विषयमा पनि हामीहरूले आजैदेखि ख्याल गर्नुपर्छ। त्यसैले गर्दाखेरि यो पहिचानवादी मोर्चाले जुन नाम राखेको छ, आखिरमा यो वादै हो, यो विचार नै हो। यसलाई मेरो अन्तर्हृदयदेखि नै ऐक्यबद्धता छ। पुरै गाजरी ऐक्यबद्धता, रातो मुला जस्तो होइन, बाहिर बाहिर भन्ने भित्रभित्र सेतो देखाउने होइन, टु कलर्स होइन यसमा, र वान कलर्सको चाहिँ नि मेरो ऊ हो। यो आधुनिक राज्यको परिकल्पना पनि हो। यो तपाईँहरूले सोच्नु होला, यसलाई साम्प्रदायिक किसिमको लिम्बूहरूको, राईहरूको त सम्भवै छैन। त्यो आजको दुनियाँमा, आजको सामाजिक सन्तुलनमा, आजको सांस्कृतिक सन्तुलनमा त्यहाँ इसाईहरू पनि छन्, त्यहाँ बहाई पनि पुगेका छन्। अहिले तपाईँको हाम्रो एक नम्बर प्रदेशमा बहाई धर्मावलम्बी त्यहाँ तपाईँहरू धेरै नसुन्नु भएको होला। त्यो चाहिँ नि के भनेदेखि दुबी र खनार साइडमा जानुभयो भने बहाई धर्मावलम्बी पनि भेट्नुहुन्छ। त्यहाँ हिन्दू मात्रै छैनन्, त्यहाँ मुस्लिम मात्रै छैनन्, त्यहाँ चाहिँ नि के भने किराँतहरू मात्रै छैनन्, त्यहाँ चाहिँ नि इसाईहरू मात्रै पनि छैनन्, त्यहाँ सिखहरू पनि छन्, धरानमा सिख धर्मावलम्बीहरू पनि छन्, जैन धर्मावलम्बीहरू पनि छन्। त्यसले गर्दाखेरि यो हाम्रो आजको सामाजिक, सांस्कृतिक, आर्थिक, भौगोलिक सन्तुलन अनुसारको पहिचानको पक्ष ओकल्ने, पहिचानको पक्षधरता गर्ने र त्यही अनुसारको नामाकरण गर्ने र त्यही अनुसारको अन्तर्वस्तु राख्ने आधुनिक राज्य हो। यो कुनै साम्प्रदायिक राज्य होइन। साम्प्रदायिक राज्य आजको दिनमा एक दिन पनि चल्नेवाला छैन। यो लिम्बूको राज्य पनि होइन, यो किराँतको पनि राज्य पनि होइन। तर उत्पीडित जातिहरूको, उत्पीडित वर्गहरूको पहिलो मुक्तिको शर्त, पहिलो प्रश्न हुन्छ र लिम्बुवानवासीहरूको मुक्तिको प्रश्न दोस्रो शर्त हुन्छ। यी दुई शर्तहरू पुरा गरेपछि यो पहिचानवाद चाहिँ के भनेदेखि स्थापित हुन्छ। यो पहिचानवादी मोर्चाले र डाक्टर साहबले त्यसै अनुरूपको सङ्गठनहरू निर्माण गर्नुहोला, त्यसै अनुरूपको मोर्चाहरू निर्माण गर्दै जानुहोला। त्यसमा हाम्रो ऐक्यबद्धता छ, हाललाई शुभकामना छ। यो कुरा स्थापित गर्नुभयो भने मेरो बधाई पनि हुनेछ। धन्यवाद।